अनि आमा, तर छोरा आउँछ जस्तो आमा छोराको त माया छ नि जसरी पनि।
माया भएर के गर्नु? माया भए मलाई त माया छ नि, त्यसलाई माया भएन।
त्यही त नि।
मलाई माया भएर के गर्नु? त्यसलाई पनि माया भए पो।
म चाहिँ जहाँसम्म लाग्छ हैन।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ तेह्रथुम न्युज हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई धेरै धेरै स्वागत छ, साथमा माया पनि छ। र आज त्यही माया सँगसँगै माया तामाङ बोजूको घरमा आएको छु। वास्तविक घर चाहिँ यस्तो रहेछ। माया तामाङ चाहिँ कस्तो घरमा बस्नु भएको छ भनेर पनि कमेन्ट आएको थियो नि त। सो यहाँ चाहिँ बाख्रा छिमेकीको बान्नुहुन्छ या के बान्नुहुन्छ I don't know, तर एकजना व्यापारीको रहेछ। एनिवे, तर एकदमै यस्तो छ क्या, म त खास चाहिँ किन भिडियो देखाउँदैछु भने यो पुरै यिनीहरू बाङ्गिएको छ, त्योभन्दा पनि अर्को जति चाहिँ यहाँ भाँचिएको छ, यहाँनिर ठ्याक्कै भाँचिएको छ। यो भाँचिएको चाहिँ फेर्न पाए हुन्थ्यो भनेर आज कि भोलि हो, सबै भाँचिगएको छ। यो पोलले थामेको छ होइन, यो के हो, यो पनि यहाँनिर गएको छ। अब यो यस्तो छ, लास्टै बिजोग छ। अनि अब यो चाहिँ हामीले चाहिँ खासै यो यसो यो तेर्सो चाहिँ एउटा फलामको रड राखिदिउँ कि भन्ने मनसाय गरेको छौँ र उहाँले त्यही टोयलेट गर्नुहुन्छ। त्यो चाहिँ अलिकति व्यवस्थित गरेर यहाँदेखि चाहिँ त्यहीँ टोयलेट बनाएर पाइप राखेर यता तल पाइप चाहिँ लगेर एउटा खाल्डो बनाएर उहाँको दिशा पिसाब चाहिँ अलिकति सुरक्षित बनाउँ कि भनेर हामीले मनसाय गरेको छौँ। कृपया आमाको कुराकानीलाई तपाईँले के कस्तो लाग्यो अनि कहाँ कहाँबाट हुनुहुन्छ अनि हामीलाई यो यो ठाउँबाट भनेर कृपया कमेन्टमा लेखेर पठाउनुहोला, ताकि हामीलाई तपाईँले लेखेको कमेन्टले हामीले ऊर्जा शक्ति प्रदान हुनेछ र हामीलाई थप हौसला प्रदान हुनेछ। अहिलेलाई भने आमाको कुरा जस्तोको त्यस्तै।
दर्शकबिन, 95 वर्ष आमा माया तामाङको के छोरा आयो त? यदि आयो भने आउनुहोस्, हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले म मूलघाटमा छु, जहाँ चाहिँ यहाँ अटोमा बसिरहनुपर्छ। बहिनी नमस्कार।
नमस्कार।
ए ल, आमाको के कसो यो सबै हेर्नु भनेको। मम्मी सेवारो आउनुहोस् है, लो आउनु मम्मी। उहाँको के कुरा छ यो पनि एकछिन तपाईँले समय निकालेर भिडियो हेर्नुहोस्। आमा, तपाईँको यहाँ के कसो छ हेर्नु आएको। अघि त हामी पर उहाँको मूलघाटमा जब यो मूलघाट नबन्दैखेरि उहाँले 65 जनाभन्दा बेसी उहाँले होइन, माया तामाङ हो उहाँको घर चाहिँ कहाँ पो? रामेछाप। अनि उहाँको छोरा 70 वर्ष यता घरमा 70 वर्षमा भेट्नु आउनुभएको थियो र निकै रिसाउनु भएछ अरे।
उता माथि घरमा
यो पत्रकार भन्ने खालको, पत्रकार बिना तपाईँको आमा भेट्नु नै सक्नु पऱ्यो नि त्यत्रो वर्षमा होइन, त्यसो रिसाउनु भएको थियो अरे भनेर म सुने। अब त्यो यता घर, हजुर ढोका यहाँ हो, हेर्नुहोस् है ढोका तल। बिस्तारै ल, बिस्तारै बिस्तारै बिस्तारै। सक्नुहुन्छ आमा? सक्नुहुन्छ यहाँ तल झर्नु? जहिले त आउनुहुन्छ होला नि।
सक्छ नि, सधैँ हिँड्छु त।
तपाईँको छोरी रहेछ उहाँ त होइन?
मेरो भताइ बुहारी हो।
ओ छिमेकी होइन? अब घर पो ए ढोका पो यो लठी कि ढोका यो? लक, ए लक चाहिँ रहेछ। चुकुले चुकुले। ल मम्मी बिस्तारै ल, घरभित्र। अब मम्मी घर यही हो। ल ल, 95 वर्ष पुग्नुभयो। उहाँको छोरा चाहिँ 70 वर्षमा भेट्नु आउनुभएको थियो, उहाँले लानु भएन, पछि म लान्छु भनेर जानुभएको थियो अरे। ए लड्नु यो ढोका चाहिँ म एकचोटि, ए यो लक हो। ए ल लक त गयो मम्मी।
हो क्या
ए सटर हो।
त्यो निस्की गयो, निस्की गयो नि त।
ए यता छ यहाँ है। अनि ठ्याक्कै यो ढिक रहेछ, यो यस्तो रहेछ यो एकछिन है। ल ल यो ढिक।
यो किन चाहिँ यस्तो गर्नुभयो नि?
अब आमा चाहिँ यस्तो ठाउँमा बस्नुहुँदछ, एक्लो छोरा हुनुहुँदछ उहाँको। यहाँ हेर्नु है, यो ठाउँ हेर्नु, यो अस्तिमा हामीले देखाएको थियौँ, निकै भाइरल छ। अब यहाँनिर बसेर उहाँले यहाँनिर खाना पकाउनुहुन्छ तर सक्नुहुन्न। अब यहाँ दुलो यहाँ हेर्नु, यहाँदेखि छिर्यो भने कहाँ पुगिन्छ? यहाँ त फुपाजु यहाँ आउनु त।
यहाँबाट एकछिन जानु हुँदैन, यहाँ एउटा होइन, अर्को हाम्रो इम्पोर्टेन्ट चाहिँ हामी खास चाहिँ यहाँ किन आएको भने नि देवेन्द्र सर, यहाँ चाहिँ उहाँको अब यस्तो छ, उहाँ बस्नुहुन्छ चाहिँ यसलाई केही रिपेयरिङ गरौँ कि भनेर हो खास।
ए यहाँ यहाँ तल तल हेरौँ।
अनि अर्को एउटा यतातिर अलिकति हेरौँ, यहाँ चाहिँ उहाँको टोयलेट, ल
बस्छ नि म।
ए टोइलेट यहाँ पो रहेछ।
यहाँ सु गर्नुहुन्छ है।
एकछिन है, यहाँ ल्याउँदा टोइलेट यहाँ रहेछ मम्मीको। ए मम्मीलाई यहाँ देखाउँ त, यहाँ मम्मीलाई देऊ।
अनि यो चाहिँ अनि मम्मीले त्यहाँ ठिकै
ए यहाँ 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 नि टोइलेट यहाँ रहेछ।
नि, यहाँ आमाले हेर्दै हुन्छ।
ए
हो, तर बिचरा उहाँले सक्नु पनि हुन्न।
होइन सक्नुहुन्न नि त।
सुन्नु न, यो चाहिँ टाढे घर छ होइन, टाढे घर पनि के भन्नु, अब यो सबै बाङ्गो भएको छ। उहाँले चाहिँ जन्मै यस्तो भन्नुभएको छ।
पहिला त राम्रो थियो नि त।
तर किनभने उहाँ बाँचुन्जेल अर्थात् उहाँ यो घरमा बसिन्जेल चाहिँ उहाँको यो टोयलेटको व्यवस्थापन जस्तो यहाँ छ नि त, यो चाहिँ हल्का यो चाहिँ यो पनि यता चाहिँ गर्नुहुन्छ, ए यता ए पनि गर्नुहुन्छ क्या?
यो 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 दुलो देखाउनु त। यहाँ आउनु त, यहाँ आउनु त।
अनि हामीले चाहिँ पछि
यहाँ पनि गर्नुहुन्छ क्या, मैले उयोले भुटोले उयो गरेको, खरानीले छेकेको।
होइन यहाँ चाहिँ होइन बन्द गर्नु न, यहाँ त मान्छे छिरेर गइन्छ त।
अनि केले गर्नु,
अब केले बन्द गर्नु, हामी बोक्नु सक्दैनौँ,
होइन यसो
अनि यो चाहिँ यहाँ टोयलेट गर्ने, बरु यहाँ ढोका बनाइदिने, यहाँ अलिकति राम्रो गरिदिने, अनि यहाँ चाहिँ एउटा पाइप राखिदिने के तल बगाइ पठाउने होइन, बरु तल एउटा खाल्डो बनाउने
भ्याउँदैन।
त्यो त सहयोग गर्नु पर्यो नि त देश विदेशबाट।
हो। हामी खास चाहिँ यही आह्वान गर्नुको लागि हामी खास आज चाहिँ बज्यूको एउटा फलाउमा पनि आएको।
के गर्नु, हेर्ने मात्रै बढी हुन्छ, गर्ने छैन। कसले गर्छ?
त्यही त गर्ने छैन। होइन उहाँको छोराले लगाउनु त ठिकै पनि छ।
छोराले लग्यो भने ठिकै हो, अब लगेन भने चाहिँ अब
अस्ति आयो अब लाँदिनँ भन्थ्यो, अब चित्त हजुर
लान्दैन छोराले, लान्दैन त्यसले,
लान्छ होला नि मम्मी।
लान्दैन लान्दैन।
होइन लगाउनु त ठिकै हो, अब लगेन भने त अब व्यवस्था गर्नु पर्यो नि त। अब के
त्यसले लग्यो भनेदेखि त मलाई लु चिया खाऊ आमा भनेर 5 रुपियाँ पैसा त दिएन जाँठा छोरालाई, के
70 वर्षमा भेट भएको 5 रुपियाँ पैसा दिएन।
दिएन नि, 5 पैसा पनि देखेन त्यसको हातमा।
अनि 10 दिनमा आउँछु र गाडीमा आउँछु र लान्छु भन्नुभएको छ होइन त?
को नि हाल लान्छ कि हाल लाउँदैन कि भन्ने मात्रै हो कि के।
अनि पत्रकारहरू त बेकामे, यो पत्रकार के के भन्यो अरे यहाँ हुँदा अघि मलाई अलिक भन्दा नि मलाई अलिकति रिस उठ्यो। पत्रकार बिच त तपाईँको छोरा भेटेको नै होइन, के के भन्यो अरे?
अब यस्तो पत्रकार मैले कति कुटेको कुटेको कति त लाउँछु लाउँछु भन्नुभयो। अनि मैले पहिला सुरुमा त भिडियो नखिच्नको लागि म त्यो मन तयारी नै गरेको थिइनँ। तर जब म खिच्दिनँ, उहाँको अनुमति म खिच्दिनँ त, उहाँको अनुहार ल्याउनु परेन।
जस्तै एउटा मानवता हुन्छ एउटा।
तर यस्तो पत्रकार मेरो आमाको किन भिडियो बनाएको तपाईँहरूले होइन?
2 वर्ष 5 वर्षसम्म
यस्तो पत्रकार कति कति तह लाउँछु, कति कुटेको छु भन्नुभयो, भावनाजीले सुन्नु भएको छ।
हो सत्य कुरा हो।
किन मिडिया बोलाउनु भयो, किन यसरी मेरो उयो गर्नुभयो बेजेत भनेर भन्नुभयो क्या। तपाईँले यदि नखोज्दा त आउनु नै हुँदैन थियो, त्यत्रो फोनमा बोल्नुभयो, आउनु भएन, नआएपछि खोज्नु परेन। भोलिको दिनमा भए तपाईँ केही भइहाल्यो भने कसले हेर्ने, हामीले हेरेर हुन्छ भनेर छोरै चाहिन्छ छ भनेर सुनेर पो खोजेको, यदि छैन भने तपाईँले हामी खोज्दिन पनि थियौँ
त्यही त,
चाहिँदैन, खोजिँदैन।
भनेर मैले भने।
त्यसले खोज्छ, त्यसले त्यो खोजेर आउनुपर्छ कि हामीले खोज्नु जानुपर्छ।
खोजी भएको हो भने
त्यही त कत्रो वर्षमा फेरि
खोज्नु पर्यो हामीले होइन, आफै आउनु पर्नेमा आफ्नो आमालाई भेट्नु आफै आउनु पर्नेमा खोज्नु पर्यो
अब हामीले अनि यता सुन्नु न, फेरि हामीले तपाईँले खोज्दै आएको नै होइन नि त।
होइन।
तपाईँहरूले नै अब छोरा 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 चाहिँ भेट्नु
मैले नै बोलाएको हो, किनभने उहाँ साह्रो बिमारी हुनुभयो नि त, सक्दा त अब त्यत्तिकै सक्दा छोराको खोजी भएन, अब नसकेपछि त खोज्नु पर्यो नि, कसले गाउँले हेर्ने होइन।
होइन, छोरा पनि छ कि छैन भने थाहा पनि भएन होला तपाईँहरूलाई।
अह हामीलाई थाहा थिएन पहिला त, यत्रो 25 वर्षमा थाहा भएन। अनि योभन्दा 15 महिना अगाडि चाहिँ एउटा दाइले भेटाउनु भएको रहेछ, अनि बोल्नु भएको रहेछ क्या, आमा बुहारी मऱ्यो भन्दाखेरि के भन्नुभयो अरे फुपू, मऱ्यो मऱ्यो।
आमा बुहारी मऱ्यो भनेर भने क्या, जाति भयो छोरा भन्दैन।
त्यहाँदेखि रिस उठ्यो अरे झन्, मलाई रिस उठ्यो, आमाले त्यसो भन्दैमा रिसाउने हो, आमा त बच्चा भइसकेको छ भन्दै थियो।
उहाँले चाहिँ होइन, उहाँले चाहिँ जिस्केर भन्नुभएको नि त, उहाँले चाहिँ जिस्केर भन्नुभएको।
आमा त होइन बुढाबुढी हो, बच्चा त बच्चा।
बुढाबुढी बच्चा भइसकेको छ, किनभने हामीले होइन कति हामीले कराउनुहुन्थ्यो, कुट्नुहुन्थ्यो।
तपाईँलाई त कति कराउँछ अरे नि त, म यहाँ वरपर सुनिरहेको छु
यहाँबाट होइन हामी यहाँ यता कहिले आउँदैन थियौँ। अब अहिले जब रिसाउनु हुने होइन त्यस्तो
कराएको कराएको
चुप लागेर बस्नु नि, जेसुकै भन्नुहोस् न, जेसुकै गरोस् जाठालाई त्यसले
आउने, अहिले त अब बच्चा भइगएको छ, मलाई रिसिभी लाग्दैन होइन, मान्छेले आउँदैन पनि यस्तो छ बिहोरा कसरी हेर्छस् भन्नुहुन्छ गाउँ छिमेकले पनि। म त दिन्छु हेर्छु, मलाई त्यस्तो रिसिभी लाग्दैन भन्छु, किनभने होइन
होइन, तर आउनु पनि सक्ने खालको।
अब मेरो बाटै यही हो होइन, माथि जाने तल जाँदा म देख्छु होइन, उयो लाग्छ।
तपाईँ त 25 वर्ष पुग्नुभयो, अहिलेसम्म उसको छोरा आएको थिएन
म त देखेकै छैन नै भन्छु।
होइन भने लगभग 70 वर्ष त जस्तो भेटघाटै थिएन जस्तो लाग्यो
के अनि त
थिएन
मलाई।
कहाँ भेट्नु त्यो।
भेटै
भेट भएको थिएन, भेटघाटै भएको थिएन। तर अब हाम्रो मिडियाले गर्दा भेट्यो नि त, तर हामीलाई नै गाली गरेछ।
मेरो छोरै छैन भन्नुहुन्थ्यो, छोरै छैन गिद्धै मलामी स्यालै मलामी, म मरेँ भने जेसुकै होस् एउटा लामा चाहिँ ल्याइदे, त छिमेकी छस् भन्नु चाहिँ हुन्थ्यो। त्यति चाहिँ कन्फर्मै भनेकै हो।
आमा के भन्नुहुन्छ?
आमाले के भन्नुहुन्छ?
अब के भन्नु त मैले त, अब स्यालै मलामी, कुकुरै मलामी, जे चिजै मलामी मेरो लागि।
यहीँ सुत्नुहुन्छ उहाँ?
यहीँ सुत्नुहुन्छ।
अनि यहाँदेखि खस्यो भने त खोलामा पुगिन्छ रहेछ त।
होइन, यहाँ बसेर ओह्रालो हेर्नुहुन्छ,
खस्दैन।
ए त्यहाँदेखि खस्यो भने त खोला खसेन भने त ऊ पर अहिलेको खोला ठुलो खोलामा नि झ्याम्मै
अन्त म लड्नु अन्त कहाँ तल नि तल।
लड्नुहुन्छ होइन, लगेर आएर लानुहुन्छ कि के गर्नुहुन्छ, व्यवस्थित तरिकाले चाहिँ अब राख्नुहोस् भन्छ।
त्यसले 5 रुपियाँ पैसा त लु आमा चिया खाए भनेर दिएर गएन भने के दिन्छ यत्रो? आउँदैन त्यो,
भोलिको दिनमा भव्यतव्यमा गाह्रो हुन्छ भनेर हजुरहरूलाई मैले उहाँको छोरालाई जिताएको
हो नि त। अब यता सुन्नु न, अब उसको कोही त रहेनछ, न आफन्त छ न आफन्ती छ, न तल्लो घरको छ न माथिल्लो घरको छ।
आउँदैन।
अब तपाईँ एउटा छिमेकी, अब यो ठाउँको
छिमेकी कडा पनि हुनुहुन्छ, त्यस कारणले पनि मान्छेहरू त्यति साह्रो न हौ
कडा छ है, आमा चाहिँ कडा छ। आमै हो, कडा त कडा हुनुहुँदो रहेछ मम्मी।
त्यही भएर मान्छेहरू पनि त्यति साह्रो अहिले त धेरै नर्मल भयो बिमारी भएर, नभए त
अब कडा के कडा हुनु, म के कडा भएको छ त? कसैले कुटेन, कसैले बाजेन, त्यो म पनि भएन हामी छरछिमेकीसँग।
झट्टी मात्रै दिनुहुन्थ्यो यस्तो बच्चा त झट्टीले।
अनि यता सुन्नु न, तपाईँलाई थाहा छ कि 70 वर्षदेखि माथि चाहिँ कसैले थाहा छैन होला, अहिलेको बच्चा बच्चीले पनि थाहा छैन होला, अहिलेको छोराछोरीले थाहा छैन होला, 70 वर्षको माथि बच्चा नै हुन्छ आमा बाउ चाहिँ। किनभने
बच्चै भइआएको छ, त्यही भएर मैले रिसिभी पहिलाको उसलाई छोडेर म दिन्छु खानेकुरा, त्यस्तो उयो लाग्दैन मलाई चाहिँ।
हो नि त नि, सत्य कुरा पो त्यो त, इतिहास पढेको छैन मान्छेले। अनि हो कि होइन मम्मी? तर मम्मीले हो भन्छन्।
हो त।
तर दिदीको छोराले आउँदैछ है मम्मी, छोरा लिनु आयो, अब 10 दिनमा पनि छोरा आएन भने 10 दिनमा आउँछु, 5 दिन भइसक्यो, अब 10 दिन चाहिँ पर्ख्यौँ न।
6 दिन भयो,
अब पर्ख्यौँ 10 दिन, अब ए जेसुकै गर समाजले पाला भनेर जानुभयो।
6 दिन भयो, 4 दिन।
ओ दाइ ओ दाइ भन्दै गएको भेटिनँ म त।
घमण्डी रहेछ है मान्छे, यदि याद गरिराख्नु है, आमा बाउ किन्नु पाइँदैन नि फेरि पैसाले फेरि।
आमाले फर्केर
बोल्नुभयो होइन, मेरो नागरिकता खोइ मेरो नागरिकता खोइ भन्दै थियो। अब छोराले आमाले यस्तो आमाले नागरिकता मागेर के गर्नु, चेतै छैन। अब छोराको
ए नाइ त कसको? ए बोक्नु भएको थियो छोराको नाइ त?
खोइ त यहाँ
होइन, म को हो, म मेरो नागरिकता खोइ भनेर विवाद विवाद यहाँ मैले छोडिदिएको क्या, दुईजना आमा छोरा के भन्छ भनेर।
केही पनि भनेन,
यहीँ बस्यो कि बाहिर?
बाहिर हुनुहुन्थ्यो, बाहिरबाट आइज भन्नुभयो उहाँले, अनि आउनु
ए नाइ त लिनु मात्रै त आएको हो क्या छोरा त, आमा लिनु त आएको होइन जस्तो लाग्यो त अहिले त।
खै नागरिकता खोइ मेरो नागरिकता, मेरो बाउ खोइ भनेर होला नि।
नागरिकता छ त्यतिकै भन्नुभएको क्या।
अब
छोराको छोराहरूको पनि नागरिकता छ क्या। नागरिकता त्यत्तिकै भनेको नि उहाँको छोराले मन खोजेको आमा।
मलाई त केही पनि भनेन पनि, मलाई त केही भनेन।
मन खोजेको
त्यसले यता नागरिकता छैन, नागरिकता बनाइदिए, त्यो पनि भनेन, त्यो पनि भनेन।
नाइ त अहिले पनि बनाउन सकिहालिन्छ नि,
सल्लाह गरेर लान्छु भन्नुभएको छ घरमा।
नाइ त अहिले पनि बनाउन सकिहालिन्छ। तर होइन, अब उहाँको छोरा सुनिराख्नु भएको छ भने होइन, तपाईँ यति निष्ठुरी नहुनुहोस्। आमाले त अझै पनि माया गर्छु, अब माया त रहेछ छोराको फेरि, कति माया गर्दछ है।
कसरी हुँदैन भने आमाको कति माया हुन्छ।
तर योभन्दा अगाडि चाहिँ मैले कहिले छोरा खोजेको देखिनँ। जब फोनमा कन्ट्याक्ट गराउनु भयो एउटा दाइले, यहीँको दाइ हो, अहिले उहाँ हुनुहुन्न, के अरे उहाँले गर्दाखेरि चाहिँ धेरै कुर्नु भयो, त्यही प्यारफुटमा बेसरी बस्नुहुन्थ्यो। अनि बेलुका राति भएपछि आउँदैन भन्दै रिसिँदै भित्र आएर सुत्नुहुन्थ्यो।
बा आउँछ कि छोरा?
फेरि बिहान त्यही भएर मैले हजुरहरूले बोलाएको, नभए म बोलाउने पनि थिएन, मलाई मतलब पनि थिएन।
अनि फेरि हामी
खानुको लागि हामी पकाइहाल्छौँ, खाइहाल्छौँ, उहाँलाई पनि दिइहाल्थ्यौँ।
फेरि मिडियाले किन लगाएको भनेर फेरि गरेछ। मिडिया बिना यहाँ सञ्चालन हुन्छ अहिले?
मलाई नै हप्काउनु हुँदै, मलाई नै हप्काउनु चाहिँ हुँदै थियो, तपाईँले पाप हो सरासर भन्दै।
दर्शकबिन 95 वर्ष पुग्नुभयो उहाँ। दर्शकबिन 95 वर्षको माया तामाङ हुनुभयो, जहाँ चाहिँ हामीले यहाँ रवि, मैले त होइन, रवि किरण महादेनले चाहिँ भिडियो नबनाएको भए सायद आमा र छोराको भेट हुँदैन थियो।
खाने
तर 70 वर्षमा भेट्दाखेरि उहाँले नै गाली गरेर जानु पऱ्यो, उहाँले गाली गरेर म त देखिनँ, म त थिइनँ पनि होइन। त्यो एकदम नराम्रो हो। मेरो कुरा सुन्दै हुनुहुन्छ भने त उहाँको छोराले होइन पुऱ्याइदिनुहोस् यो भिडियो सेयर गरेर। त्यसरी होइन, आमा पैसाले किनेर कहिल्यै पाउँदैन। मान्छे नमर्ने सहर हुँदैन, गाउँ हुँदैन, एक दिन मरिन्छ। तर आमा कति नै रहन्छ र आमा भनेको आमा। हामीले पनि दर्शन गर्दाखेरि कति खुसी र मन एकदम हल्का भइरहेछ। अनि यस्तो हो कुरा है, तपाईँले आमा लाँदाखेरि एकदम राम्रो हुन्थ्यो होला है। साह्रो भने सुत्नु मम्मी, त्यहाँ तल लड्नुहुन्छ होला। यही हो सुत्ने चाहिँ? ए, चामलहरू यति नै हो?
चामल यति नै हो।
ए ल हेर्नु त, लु दर्शक पनि तपाईँले सहयोग गर्दाखेरि आमाले फरक पर्दैन।
यो पनि भिडियो निर्माण गरेपछि
ए भिडियो निर्माण गरेपछि होइन,
ग्यास र चामल
भिडियो लाएपछि सहयोग आएको हो।
कसले सहयोग गर्नुभएको? अब मेरो मिडिया त पहिलोचोटि जाने भयो त।
यो सहयोग चाहिँ यतै छिमेकी विदेशतिर हुनुहुन्छ दिदी बहिनीहरूले
नाम नखोल्ने अरू हुनुहुन्छ भन्ने
ए नाम नखोले शर्तमा यसो सहयोग गर्नुभएको रहेछ।
दिनुभएको।
यो ग्यास पनि किनिदिनु भएको छ नि?
यतै
एउटा ग्यास र चामल।
ए
ग्यास चामल।
धन्यवाद दिउँ त्यहाँबाट, धन्यवाद।
म ल देवेन्द्र लिम्बूको हेर्दै हुनुहुन्छ भने माया तामाङकोमा आज म पहिलो पटक पुगेको छु।
आमालाई सहयोग गर्नुभएको छ। तपाईँको नाम नखोलेमा ग्यास पनि देखाउनु न, ए तपाईँले किनेको ग्यास ए यहाँ, ए यहाँ देखाउनु त,
ग्यास यहाँ उयो पनि,
एकछिन
ए यहाँ, ए यहाँ रहेछ। जे के चाहिँ
यहाँ उयो पनि छ।
थर्मस
यो थर्मस चाहिँ मैले नै मगाएको हो, के ल्याइदिउँ भन्दाखेरि अनि
ए थर्मस पनि रहेछ, ग्यास रहेछ। अनि तपाईँले मनदेखि सहयोग गर्नुभएको छ, एकदम हृदयबाट धन्यवाद छ तिनजुरे अनलाइन देवेन्द्र लिम्बू अथवा यहाँ हाम्रो टिमको लागि। अनि यहाँ आमाको के कसो छ म तल हेर्छु एकचोटि, तल मुनि हेर्नु पर्यो। आउनुहोस् आमा, त्यही होस् है ल, नल्याउनु ल, यता लडिन्छ कि पर जानु त, निस्किनु भइरहने बहिनी आउनु त यता। तर एकचोटि म आमाको मुनि, एकचोटि आमा बसेको मुनि पनि हेर्नु पर्यो कि।
अनि यो घर देखाउनु,
ल अब आमाको मुनि घर हामी हेरौँ है। आमा 95 वर्षको माया तामाङ आमा, यो मूल घाट बनाउँदाखेरि अनि यहाँ बस्नु भएको छ।
मूल घाट होइन त्यो पुल बनाउँदा
त्यो पुल, मूल घाटको पुल बनाउँदाखेरि मान्छे ल्याएको। अब यहाँ हजुर कहाँ यहाँभित्र, यहाँभित्र अघि माथि हामी माथि थियौँ।
बाख्रा पाल्नुहुन्थ्यो।
अब के ए आमाको ए
माथिबाट माथिबाट अहिले फेरि माथिबाट बजाउँछ फेरि
ए माथिबाट बनाउँछ ल। यहाँ यता गएँ म है। अब एकछिन ल यहाँ तल ऊ यहाँ ल हेर्नुहोस्, हामी माथि थियौँ, अलिक पर जानुहोस् तपाईँहरू। अब आमाको राम्ररी देखाउँ है, तपाईँले सहयोग गर्नु जरुरी कसै छ भन्दाखेरि।
आमाको घर है यो।
ल आमाको घर हो, माया तामाङ आमाको घर हो। किनभने 95 वर्ष पुग्यो, छोराले लगेन भने यही हो। माथि थियौँ भित्र।
ए यता पनि जानु हुँदैन, अहिले माथिबाट फेरि आमाले बताउनुहुन्छ।
ए के गर्दैन होला, छ छ छ, ठिकै छ
खै के हेर त,
यता यता आउनु, हल्लिन्छ होइन त्यो
ल। ए यो निस्किजाने छ ऊ। अरे त्यो त निस्कियो भने टाउकोमा लाग्छ ल, यस्तो ठाउँमा बस्नु रहेछ। म त माथि हेर्दा त ठिक ठिकै जस्तो लाग्यो त।
हाम्रो चाहिँ खास कुरा चाहिँ के भने नि, त्यहाँनिर आमाले टोइलेट बनाइदिने, त्यहाँबाट यस्तो पाइप छ, यस्तो पाइप चाहिँ यस्तो तल गएर एक ठाउँ खाल्टो बनाउने, त्यहाँ एक ठाउँ खाल्टो बनाउने, अनि पाइप लगेर आमाको चाहिँ कम्तीमा दिसा पिसाब चाहिँ सुरक्षित बनाउँ भन्ने कुरा।
अँ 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 ऊ यो खोलामा अँ अँ
पछि
यहाँ के तल, यहाँ उता देखाउँ त, यहाँ तल खोला, यो ठुलो तमर खोलामा।
लम्बुवा खोलामा,
तमर खोला हौ त्यो, के हो?
ऊ तल
कम्मर खोलामा
लेउती खोला हौ, लेउती खोला।
ल्याउती खोला त्यो त्यहाँनिर यता कतै बनाउने एउटा खाल्टो हो।
त्यति तल त पुग्दैन हौ त्यो पाइप त।
यहाँ खाल्डो बनाउनु, तर त्यो त सहयोग गर्नु पऱ्यो नि त भाजु।
सहयोग त अब माग्नु भन्दा पनि भिडियो देख्दै हुनुहुन्छ, देउता जस्तो आमा 95 वर्षको बाँच्छन्, 95 वर्षको जिउँदो भगवान् आमाले सहयोग नगरेर कसले सहयोग गर्नुहुन्छ
अँ अँ
त्यहीँ बस्नु हुने नि,
त? बुझिहाल्नुहुन्छ नि उहाँले, बुझिहाल्नुहुन्छ।
ए आमा आयो घर ल ल, ए ए आमा घर लगायो भने आयो। मम्मी तपाईँको
त्यहाँ अनि गाडीमा जानुहुन्छ अनि त्यही भएर।
ए त्यहाँ चाहिँ
ए तपाईँको यता तल मुनि हेरेको नि त, यसो मिल्यो भने सहयोग गऱ्यो भने, पर सहयोग गर्ने भने चाहिँ टोइलेट चाहिँ बनाइदिनु पर्यो भनेको।
ए कसले गर्छ सहयोग?
टोइलेट
कोही कसले गरिदिन्छ त?
हजुर सहयोग गर्दैनन्?
गर्ने कसले गर्छ?
गर्छ होला नि त, तामाङ गुरुङ धेरै छन् अमेरिका युके।
गुरुङ त छैन नि, तामाङहरू मात्रै छ।
हजुर
तामाङ र राई लिम्बू मात्रै
त्यो त राई लिम्बूले त गर्छ त धेरै त सहयोग त।
गर्छ नि, गर्दैन सहयोग। अब यति नै हो। अब म पनि 2 वर्ष मात्रै बाँच्छ भन्छ,
तपाईँको छोराले लगायो भने त सकिहाल्थ्यो, तर छोराले लान्छु नै भन्दैन।
लान्दैन त्यसले। लागे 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 नलागे नलागे। यत्रो सानो घाँसको भारी बोक्यो, काखमा नानी बोक्यो, कति मैले दुःख गरेँ हुर्काएको। पाप र धर्म त्यही छोरालाई, मलाई होइन नि।
होइन ठिकै छ, अब 10 दिनमा पनि आएन भने तपाईँको त्यो दिदीको छोराले लाने अरे, अस्ति फोन गरेको थियो,
लान्ने दिदीको छोराहरूसँग पनि जान्दैन, म यहीँ बस्छु।
जानुहुन्न?
जान्न दिदीको छोराहरू पनि जान्दैन, कोही पनि जान्दैन, यहीँ छ।
ज्ञानै आउँछ अरे, ज्ञान बहादुर आउने रे पछि,
ज्ञान बहादुर आउने अरे, ज्ञान बहादुर तामाङ।
आओस्।
अनि तपाईँको छोरा त लगे लैजाओस् भनेर भिडियोमा भनिरहेको सुनिरहेको थिएँ पहिला। तपाईँको छोरा चाहिँ लैजाओस् भनेको ज्ञानीसँग जाओस् भनेर सुनेको थिएँ मैले।
ज्ञानीसँगै जाउँछ।
ज्ञानीसँग जाओस्,
ल हावा आयो क्या हो? अनि के हुन्न?
ज्ञानीले दुध खाएको, बेसी त ज्ञानीले दुध खायो, त्यसले दुध खिचेन, त्यसलाई बोकेन। ज्ञानीले टुइँ टुइँ बोकेर घाँसको भारी बोक्दै नानी काखमा बोक्दै गरेर हिँडेको। जे जाँठा गधालाई पाप लाग्छ, मलाई पाप लाग्दैन।
अब जाने खेर भगवान्को घर जाने खेर के को पाप लाग्छ होइन त? अनि मैले अघि नै भने नि त, आमा र बाउ किन्नु पाइँदैन मैले भनेको।
अगाडि अगाडि नै जानुपर्ने, पछि पनि जानुपर्ने। मेरो गाई पनि नगाने भएको जिन्दाबाद। ऊ पर भूपाल र चामलिङ जिन्दाबाद।
चामलिङ राई? ए
चामलिङ राई भूपाल छ मेरो।
राई लिम्बू पो रहेछ त।
मेरो भाइ जस्तै सानैदेखि उ गरेर सम्हालेर बसेको मेरो भूपाल छ मेरो भाइ।
जे नि आफ्नो तपाईँको
होइन बस हामी के हामी दिन्छु पुगेन भने भन्छ, भत्ता पैसाले पुग्यो भने हामी दिन्छु, हो कि बस भन्छ भूपाल र चामलिङले मलाई।
होइन, तपाईँको साथमा हामी पनि छौँ त। केही पर्यो, बिमार पर्यो भने हामी छौँ त।
मेरो त भूपाल र चामलिङले नै राम्रो गर्छ।
जस अब देश विदेशबाट नि यो भिडियो हेऱ्यो भने सहयोग पनि गर्न सक्छ तपाईँलाई।
अरूभन्दा पनि यसले हेर्छ मलाई।
तर तपाईँको छोरा भावनाले हेर्छ कि क्या हो?
भावनाले हेर्ने रे के भावना,
होइन, भावना तपाईँको बुहारी जस्तै हो क्या हो?
मेरो यसको बुढो त यत्रो सानोमा आमा थिएन, बाउले लिएर आएको रहेछ। लु दिदीको साथीहरू भनेर दाजु दिदी र भाइ लिएर आएको रहेछ। अनि भात दियो, भात खायो भन्दा म त कुकुर पो हेर्छु भन्थ्यो यसको बुढोले। कुकुर हेर्ने रे, त्यो त कुकुरको बच्चा थियो, म त कुकुर पो हेर्छु भन्दै थियो। त्यस गरेर मैले पालेर हुर्काएर ठुलो बनाएको यसको बुढो।
अनि तपाईँको छोरा चाहिँ किन एउटै छोरा मात्रै हो, छोरीहरू थिएन?
एउटै छोरा, छोरी छोरा छोरी केही अरू कुनै छैन।
कति वर्षसम्म तपाईँको काखमा र काँधमा राख्नुभयो छोरालाई चाहिँ?
थुप्रो वर्ष यहाँसम्म यहाँ आउँदाखेरि पनि बस्यो नि, बुहारी लिएर मात्रै छुट्याएको थियो।
ए
आमाभन्दा प्यारो बुहारी भइदियो।
बुहारीले गर्दामा छुट्याएको थियो।
ए
यहाँ तमरको पुल बनाउँदै आएको
बुहारी पनि
यो तमरको अथवा यो के अरे यो मूलघाटको पुल बनाउँदाखेरि?
यहीँदेखि
ए छोरा चाहिँ राम्रो थियो, छोरा चाहिँ राम्रो थियो,
त्यो राम्रो थियो नि।
अहिले पनि राम्रै छ त नि। आउँछु भन्दैछ त, आउँछु त, जाने नि त, जानु त होइन
लाग्यो भने जाने, नलाग्यो भने म जान्छु त भनेर भन्नु न म।
बुढेसकालमा होइन। 70 वर्ष भयो भेट नभएको, बल्ल बल्ल भेट भएको, 5 रुपियाँ पैसा नदिएको चाहिँ रिस रहेछ क्या मलाई पनि। 5 रुपियाँ पैसा पनि दिएन,
दिएन।
5 रुपियाँ पैसा दिएन अरे।
ल चिया खाऊ है आमा भने 5 रुपियाँ पनि दिएन।
70 वर्ष कि कति वर्षमा भेट भएको?
अब 70 वर्षमा भेट्यो कि कति वर्षमा भेट्यो अब।
95 25 वर्षमा हो त।
अनि त्यही 70 65 या 70मा भेट भएको होला छोरासँग। तर आमा 5 रुपियाँ पैसा पनि भनेर यसो राखेर पनि गएन एक रात पनि।
गएन गएन पनि त्यसले आमा मेरो आमा भनेर त्यसले ढोक्दा पनि ढोकेन।
ए
अब त्यस्तो छोरो पनि त्यो छोरो हो त नि, मैले जन्मिएको भए पो छोरो भन्नु त, मैले नजन्मिएको कुकुरले जन्मिएको त्यसलाई जाठो
त्यति साह्रो नरिसाउनु न आमा, आउँछ पनि होला।
त्यसलाई।
अब माया त रहेछ फेरि बेसरी, फेरि अघिदेखि भन्छ मेरो छोरो,
माया छ कि छैन कि?
अघिदेखि त छोरा त छोरै हो नि भन्दै हुन्छ, माया त रहेछ जसरी पनि
म त माया गर्छु नि, माया गरेर के गर्नु?
हो नि त।
यो भाँडा कुँडा यत्रो भाँडा कुँडो म त यो घर मैले नै आफूले बनायो, म आफूले बनाएर घर बनायो, कसको लागि बनाएको? त्यसकै लागि होइन त।
हो
लु कसको लागि? अर्कोको लागि बनायो कि त्यसको लागि बनायो?
हो हो,
त्यत्रो भाँडा कुँडा सबै जम्मा पार्यो, कसको लागि?
कसको लागि?
त्यसकै लागि होइन त।
राम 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 राम। पैसा नकमाउनु नसके के भयो त? यस्तो यो झुप्रो भने घर बनाइदियो छोराको लागि, कसको लागि बनाइदियो त?
अब कसको लागि हो? त्यसकै लागि बनायो। अब त्यत्रो पैसा त मेरो त थियो नि, 6 तोला सुन थियो। अब 6 तोला सुन, 6 तोला सुन 45,000 पैसा।
70 वर्ष अगाडि।
अब 40 सालमा टकटुकमा गए।
त्यो बाढीले, खोला बाढीले कसको लागि कमाएको?
खोलो बाढी
फेरि छोराको लागि कमाएको होला।
बाढी आयो, माथि पाएर आउँदै त म नभागेको त यो मुक्तिले तल मुक्तिले नपक्रेर नफालेको भए म पनि जाने थिएँ।
ए खोला बाढीले,
खोलो बाढी पहिरो लडेर पहिरो,
ए सबै छोराको लागि कमाएको थियो, सबै खोला बाढीले लगो।
अनि त्यो माथिको आधै बाढी आयो नि त्यो माथिको।
ए कस्तो बिजोग पनि, छोराको लागि त धेरै पो कमाउनु भएको थिएछ,
त्यो अब थोरै कमाएको त मैले 6 तोला सुन 45,000 पैसा
त्यो पनि खोलाले लगिदियो।
लग्यो नि।
अब यो झुपडी घर मात्रै छ।
यो तपाईँको घर हो?
यो म आफूले नै बनाएको यो।
तर यो त खोला सुकुम्बासी अरे त, नम्बरी जग्गा होइन अरे।
होइन, सुकुम्बासीलाई यो मैले पहिले मैले नै बनाएको। यहाँ त नर्सरी जङ्गल थियो, नर्सरी यो बगेनाहरू थियो, यो त्यो यत्रो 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 हुन्थ्यो होला।
ए ए
नर्सरी ऊ बगेना गाँसी यो ठुलो यो मैले राखेको बाख्रालाई घाँस भनेर।
ए ए सबै छोराको लागि गर्नुभएको, तर छोरा आउँछ मलाई विश्वास छ। अब चाहिँ अस्ति नि आएको हो, रिसाएर गयो अरे, र हामी पत्रकारले पनि गाली गर्यो अरे, हामीलाई गाली गर्यो अरे छोराले।
के अरे कसले?
ऊ म त आएको थिइनँ, उता रवि किरण के नआएको भए तपाईँलाई भेट पनि त हुने थियो नि त होइन? तपाईँले देखायो, सबैलाई भाइरल बनायो, छोरा आयो नि त त्यत्रो वर्षमा होइन? तर 5 रुपियाँ पैसा नदी गएछ,
5 रुपियाँ पनि चिया खाऊ है आमा भनेर पनि 5 रुपियाँ पैसा पनि देखाएन त्यसले।
एकचोटि ढोक्नु पर्थ्यो, ढोकेन अरे।
ढोक्यो नि, ढोक्नु पर्ने, त्यसले लाउनु पर्ने त मेरो आमा यही हो भनेर ढोक्नु पर्ने। नढोकेपछि लु मलाई ढोक भनेर भन्दैन त म।
ए त्यही त नि
मलाई झन्नै मार्यो तपाईँको छोराले, किन आमाको भिडियो बनाएको भनेर मलाई यसरी कुट्दै थियो, भावनाले छेक्दै थियो।
झन्।
के भने रे?
किन भिडियो बनाएको मेरो आमाको, किन भिडियो बनाएको भनेर कुट्दै थियो, यसरी यसरी कुट्दै थियो मलाई,
लु त किन कुरिया गरे
अनि अन्त नि
तपाईँको भिडियो बनाएर अरे।
भिडियो? लु जाति भए भन्नु नि।
अनि
अनि यहाँकोले छेक्यो नि मलाई, यहाँकोले छेक्यो।
यहाँको जनताले चाहिँ छेक्यो अरे। अब तपाईँ अब बिजोग, तपाईँको कोही छैन होइन?
जाति भए भन्नुपर्ने त आएर म बाटोमा आएको भए के हुन्थ्यो?
यो लौरी थियो नि त होइन? ल ठिकै छ। अब देश विदेशकोले सहयोग गर्छ होला कि मम्मी?
अनि फेरि आउँछु
अब अमेरिका, हङकङ, युके, मलेसिया, कतारमा थुप्रै नेपाली मनकारी छ। तपाईँ त माया तामाङ छ, तामाङ, गुरुङ थुप्रै जात जातिको लिम्बू राई थुप्रै छ मनकारी। बा तपाईँले सहयोग गरिहाल्यो भने त हामी त्यो तपाईँको टोइलेट यताउता तपाईँको त्यो बसिन्जेल अब कति कति चाहिँ बाँच्नुहुन्छ भन्नुभएको अरे?
बसिन्जेललाई सो मर्मत गरिदिन्छु।
5 होइन 20 वर्ष, 20 वर्ष त बाँच्नुहुन्छ।
कति बाँच्ने अब 20 वर्ष बाँच्नु तपाईँ, 20 वर्ष
होइन, 20 वर्ष 2 वर्ष मात्रै बाँच्छ अरे म।
कसले भनेको?
हेर्नेहरूले सबैले त्यसै भन्छ।
ए 97 वर्षसम्म चाहिँ बाँच्ने उहाँको।
96 97 वर्ष बाँच्ने।
हात हेर्नेहरूले सबैले भन्छ त्यसै।
ए डर त डर छ, पर त्यो के अरे उयो पुल के अरे यो हाम्रो पुल मूलघाटसम्म हिँडेर अब हिँड्दो रहेछ।
बनाउँदा
ल ठिकै छ,
हौ त्यही नि, घुमुत सोरेर घुमुत ठाउँमा घुमुत उ गरेर बसेको भन्दा त छिटै मरेको राम्रो।
अहिले चाहिँ हिँड्दो रहेछ। दर्शकवृन्द, तपाईँले सहयोग गर्नु मन छ भने माया तामाङ मम्मी अथवा मम्मी नै भन्छ, बोजू भने पनि उहाँलाई हामीले भेट्नु नै ठुलो कुरा हो। तपाईँले सहयोग गर्नुहुन्छ भने हामीले गर्नुहोस् प्रत्यक्ष रूपमा। हाम्रो उहाँको नाम के अरे?
भावना राई
भावना राईले यहाँ स्याहार गर्दै रहेछ।
छिमेकी
त्यही छ मेरो याद गर्ने त।
एउटा छोरी जन्माउनु भएन, बुहारी र छोरी सरह रहेछ तपाईँको होइन?
छोरी बुहारी सबै।
ल है, ल फेरि भेट्छौँ।
ल ल
ल ल ल मम्मी, ल ल सेवा, नमस्कार नमस्कार।
नमस्कार बाबा, नमस्कार।